कपिलवस्तु, रूपन्देही।
हजुर।
तर म चाहिँ कुनै चाहिँ कामको सिलसिलामा मैले दाङमा आएर हेर्दा दाङमा निकै ठुलो चाहिँ नि प्लट चाहिँ नि राम्रो चाहिँ दुई पाखी पहाडी घर देखेर त्यहाँ टाइल उद्योग गर्न पाएदेखि बिक्री हुन्थ्यो, यसबाट पैसा कमाइन्छ, राम्रो बस्ती पनि राम्रो रहेछ यहाँ भनेर म त्यहाँ चाहिँ नि त्यो सोच बनाएर अलिअलि मलाई त्यो अनुभव थियो, मैले बुटवलमा गरेको थिएँ झारबैरा भन्ने ठाउँमा।
हजुर। हजुर। हजुर।
अनि त्यसको चाहिँ अनुभव लिएर म त्यहाँ पसेँ र मैले सुरु सुरुमा चाहिँ नि त्यहाँ टाइल बनाउँदा पहिला बिहारबाट मिस्त्री ल्याएर माटो साटो त्यहाँ चाहिँ चेक गराएर असल छ, यसमा केही पनि हुन्न, बन्छ भनेर उसले चाहिँ सिफारिस गरेपछि ती सामानहरू बनाएर सबै मेसिनहरू चाहिँ बिहारबाट ल्याएर ती लेबरहरू ल्याएर काम सुरु गरियो।
हजुर।
तर काम चाहिँ पहिला त्यो चाहिँ पटरामा सुकाउँदा पहिला बन्दा बन्यो, सुकाउँदा पट्टापट फुट्दै गयो र त्यहाँ चाहिँ काम गर्न असजिलो भयो। ती सामानहरू चाहिँ बनाएको ती सामानहरूलाई फेरि अब कहाँ लैजाने त्यो छोड्न पनि भएन, अनि अप्ठ्यारो पऱ्यो र अब घाटा खाएर पनि त्यहाँबाट फेरि त्यो सामान ट्रकमा हालेर यहाँ कोलपुरमा आएर माटो चेक गरेर फेरि सामान त्योमा हालेर यहाँ लिएर आएर कोलपुरमा मैले 38 साल पुस महिनामा असफल भयो।
हजुर।
त्यसलाई चाहिँ मैले कार्तिक मङ्सिरबाट नै सुरु गरेको। अब त्यो चाहिँ नि सबै ठिकठाक पार्ने ओर्ने गरेर भट्टा पनि तयार पारेर त्यो अब काँचो बनाएर त्यहाँ सुकाउँदाखेरिमा धेरै फुट्यो।
हजुर।
अलिअलि चाहिँ पोलेर त्यहाँ एउटा खर्रा लगाइ यो लगाउनु त पोल्दाखेरि बिग्रिन्न, त्यो काँचैमा पट्टापट फुटिदियो।
हजुर।
त्यसो भयो र चाहिँ नि अब लेबरले नमान्ने भयो, फेरि लेबरलाई चाहिँ त्यो सङ्ख्याको हिसाब थियो, अब फुट्ने जतिका फेरि फालेर मुस पान माटा हाल्दै गर्दै गर्न भएन, त्यहाँ 25% बच्ने 75% फुट्ने भयो।
ए।
अनि त्यहाँबाट चाहिँ मलाई चाहिँ अब समस्या पारो, त्यहाँबाट यहाँ आएको व्यवसाय सुरु गरेँ। त्यो तुरुन्तै अब त्यो त्यसै सालबाट नै 38 सालबाट नै गर्दा अब मलाई चाहिँ त्यहाँ अलिकति अब म एकदम धनाढ्य मान्छे पनि होइन, अब पहाडबाट जग्गा बेचेर केही गर्ने भनेर चाहिँ नि म त्यहाँ आएर त्यहाँ गर्दा जग्गा सग्गा किनौँला यहाँ चाहिँ अलिक बनाएर उरेर सकेपछि भनेर सुरु गरेको त्यहाँ घाटा पऱ्यो। त्यहाँबाट यहाँ सामान लिएर आउँदा अर्को अब त्यसै भइहाल्यो। अनि त्यसपछि काम त गर्दै गएँ, काम गरेर टायल पनि मैले त्यो तयार पारेँ।
हजुर।
पारिसकेपछि वैशाख महिनामा निकै ठुलो पानी आयो। पानी आएपछि ती पानीले अलिकति चाहिँ बिग्रे भत्किएका चाहिँ त्यो भट्टामा राम्ररी नबसेका टायलहरू गले, निकै ठुलो पानी आयो।
हजुर।
गल्दा चाहिँ ती मान्छेले चाहिँ नि पैसा सबैले पैसा दिएका थिएनन्, अलिअलि पैसा दिएकाले ल तिम्रो टायल फिर्ता लैजाऊ भन्न थाले। अब हेर्दाखेरिमा मैले गर्दा 1700 टायल बेचेको थिएँ एउटा मिलवाला घरमा, त्यहाँ हेर्दा जम्मा 9वटा फुटेका थिए।
हजुर।
तर फुटेकाबाट त्यहाँभित्र पानी पसेर ढुङ्गा लाउने भयो त्यो मिलभित्र। अनि तारामण्डल भयो माथिर हेर्दाखेरि पो आकाश देखिने, निकै ठुलो पानी आयो वैशाख महिनामा 38 सालको।
वर्षा ठुलो भएछ। कति 38 सालको कुरा? हजुर।
अनि त्यहाँबाट चाहिँ नि एकजना साथी चाहिँ वासुदेव दाई हुनुहुन्थ्यो, वासुदेवलाई र मलाई चाहिँ त्यो मिलवालाले बोलाएर उनले चाहिँ करिब करिब चाहिँ 3000 रुपियाँ त्यो सामान चाहिँ दिएका थिए, 1000 रुपियाँ दिएका थिए।
हजुर।
यस्तो भयो के गर्ने भनेर भन्दाखेरिमा अब यहाँ बेसी घाटा पर्नुभएको छ, अब पैसा फिर्ता दिने त के दिनुहुन्छ र फेरि चाहिँ टायल ल्याएर चाहिँ लगाइदिने हो भने लगाइदिउँला भनेको, उनले पनि फेरि ल्याएर लगाइदिनुहोस् भनेनन्। त्यो 8-10वटा फुटिया थिए देखि अरू मलाई पनि डर लाग्यो, यो एउटै पानीमा यति फुट्छ भने अब यो बर्खा त सबै जाने होला जस्तो भयो। तर काँचो मात्रै बिग्रेको फुट्यो रहेछ, केही पनि भएन। ती टायल 38 सालका टायल अझै पनि मैले देख्दैछु यहाँ कसैले ती टायललाई उतारेर उति बेला घर भएका अहिले टोइलेटमा भान्सामा कतै गोठमा लगाएका चाहिँ छन्।
हजुर। हजुर।
त्यस्ता चाहिँ साथीहरू धेरै परे। दिनेले दिए, नदिनेले टायल बिग्रेन, तपाईँले चाहिँ किन चाहिँ घाटा खानुहुन्छ भनेर दिने सुरु गरेनन्। अब 500 टायल लगेका थिए भने अब उनले चाहिँ नि 100, 150, 200 रुपियाँ दिएको त्यही दिए। अरू चाहिँ माग्न जाँदाखेरि होइन तपाईँको टायल हामी राख्दैनौँ, अब डरायौँ, टायलै लैजान झिकेर दिन्छौँ भन्न थाले। अब त्यो मलाई पनि डर भयो, त्यो चाहिँ
त्यसबाट पनि सफल हुन फेरि गाह्रो भयो होला।
गाह्रो भयो, एकदम गाह्रो भयो। त्यसपछि चाहिँ नि मैले फेरि चाहिँ नि अर्को साल दिन दिन यहाँ निबुवाको एकजना चाहिँ इन्द्रबहादुर खड्का भन्नेले उसले सहयोग गरेर गर्दै गइयो। फेरि उहाँ चप्पर गौरी लिएर गयो रोहिणी खोला।
हजुर।
अनि उहाँलाई र बसालेको पनि अब ऐँठा सालको त्यस्तो चाहिँ डरले चाहिँ गर्दा मान्छेले झट्ट बिकेन, टायल बिकेन। मलाई चाहिँ नि आर्थिकै सङ्कट भएर अन्तिममा म बाध्य भएर त्यो छोडेर चाहिँ नि उनीहरूलाई दिएर छोडेको त्यही हो।
ए। अनि
अन्तिममा धेरै घाटा खाइयो। अब चाहिँ नाफा गर्ने कुरा अब त्यो नभएपछि आर्थिक सङ्कट बढ्दै गयो।
अब पहाड बेचेर हिँडेको मान्छे दाङबाट घाटा खानु, यहाँ आएर घाटा खानु, अनि फेरि पनि चाहिँ त्यस्तै हुँदै जाँदा पैसाले पुगेन। अनि फेरि मैले त्यस्तो नाफा हुन्छ भन्नेमा पनि मलाई ग्यारेन्टी थियो, तर मेरो मार्केट पनि पहाडबाट पनि म बिग्रिएर आएको हुनाले यसले घाटा खान्छ, यसले काम गरेर नाफा जान्न यो मान्छे भन्नेमा उनीहरूलाई पनि त्यही विश्वास भयो। र मैले भनेको पताएर यस्तो छ एउटा अरूलाई दिन पर्ने भयो, तिमी हिँड न त पैसा हाल्नलाई भन्नको लागि त चाहिँ नि नाफा भएको व्यापार भए आउँछन्, यसले काम राम्रो गर्न जान्दैन भन्नेमा चाहिँ त्यस्तो।
हो।
यहाँ मेरो साथी पनि त्यस्तो कोही थिएन। अब मेरा मावली ससुराली झ्याप्प चाहिँ नि गएर उहाँ गएर झ्याप्पै गुनासो गरेर दिने भन्ने खालका पनि त्यस्ता पैसा भएका थिएनन् कोही। अब अलिअलि चाहिँ खोजिदिनु त भन्नलाई उनी पनि डराउने भए। बर्खामा गाडी चल्दैन थिए, हिउँद महिनामा एन केन ट्र्याक्टर ट्रकहरू त्यहाँ लाने गर्थे।
हजुर।
र मैले त्यो सामान हालेर लिएर आउँदा तुलसीपुरबाट बबई चढेर यही चाहिँ अमिलिया निकालेको त्यो कच्ची बाटाबाट त्यो बाटो खुलेको थियो।
ए। हजुर।
जाँदै त्यसरी चाहिँ नि उमा जाँदैन थियो, अलिक हिउँद लाग्यो पुस माघतिर पानी नआउँदासम्म त्यो बाटो चल्थ्यो।
हजुर।
अनि लबैतिरबाट घुमेर जानलाई पनि अलिअलि चाहिँ जान्थे, बर्खामा बन्द हुन्थ्यो, बर्खामा।
यो बर्खामा बन्द हुनु।